पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व मन्त्री समेत रहेकी उनकी पत्नी आर्जु राणा एक महिनादेखि सम्पर्कविहीन छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले चैत 25मा पक्राउ पुर्जी जारी गरे लगत्तै उनीहरू सम्पर्कविहीन बनेका हुन्। गैर कानुनी सम्पत्ति आर्जनको मुद्दामा उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। यद्यपि पक्राउ पुर्जी जारी गर्नु अघि नै देउवा दम्पति हङकङ पुगिसकेका थिए। उनीहरू विरुद्ध विभागले प्रहरी मार्फत रेड नोटिस जारी गर्न दुई पटक पत्रचार गरिसकेको छ। प्रहरीको सूचनामा देउवा दम्पति हङकङमै छन्। अहिले देउवा दम्पति गुमनाम भइरहँदा कुनै समय देउवाले बोलेको अभिव्यक्ति अहिले चर्चामा छ। आजभन्दा 5 वर्ष अघि संसदको रोस्टममा बोल्दै देउवाले मानिस दुनियाँबाट भाग्न सक्छ, आफैबाट भाग्न सक्दैन भनेका थिए। उनले 5 वर्ष अघि बोलेको त्यही कुरा अहिले उनी गुमनाम हुँदा चर्चामा छ।
मानिस दुनियाँबाट भाग्न सक्छ, आफैबाट भाग्न सक्दैन। एकपटक छातीमा हात राखेर भन्नुहोस्, आफैले आफैलाई सोध्नुहोस्, यो अवस्था तपाईँले सिर्जना गर्नुभएको अङ्कगणितीय दम्भ, राजनीतिक व्यवस्था, कुशासन र भ्रष्टाचारको कारण होइन।
प्रहरीले देउवा दम्पतिलाई पक्राउ गर्न दोस्रो पटक रेड नोटिस जारी गर्न इन्टरपोललाई पत्रचार गरेको छ। प्रहरीले देउवा दम्पति विरुद्ध रेड नोटिस जारी गर्न अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोललाई पत्र लेखेको थियो, तर कागजात नपुगेको भन्दै इन्टरपोलले नोटिस जारी गर्न अस्वीकार गरेको थियो। माग भए बमोजिमको कागजात मिलाएर प्रहरीले पुनः रेड नोटिस जारी गर्न इन्टरपोललाई पत्रचार गरेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले देउवा र राणाको सम्पत्तिका सम्बन्धमा छानबिन गरिरहेको छ। जेनजी आन्दोलनका क्रममा बुढानीलकण्ठ स्थित देउवा निवासमा प्रदर्शनकारी छिरेर हातपात गर्दै देउवा दम्पतिलाई गम्भीर घाइते बनाएका थिए। साथै देउवा निवासमा आगजनी गरियो र भएको धन सम्पत्ति पनि लुटियो। सामाजिक सञ्जालमा देउवा निवासको पैसाबारे धेरै चर्चा भयो। धेरैले आगोमा परी डढेर हावामा उडेको पैसा भन्दै तस्बिर र भिडियो सामाजिक सञ्जालमा राखे। कतिले त्यो भिडियो फेक हो भने। विभागले देउवाको घरमा भेटिएको पैसाको अनुसन्धान गरी भिडियो फेक नभएको निष्कर्ष निकालिसकेको छ। अनुसन्धानपछि विभागले काठमाडौँ जिल्ला अदालतसँग उनीहरू विरुद्ध पक्राउ अनुमति माग गरेको थियो। अदालतले त्यही बेला उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। हङकङमा रहेको सूचना आएपछि विभागले रेड नोटिस जारी गर्नका लागि प्रक्रिया मिलाउन नेपाल प्रहरीलाई पत्रचार गरेको थियो। विभागका अनुसार देउवाको नाममा भौतिक सम्पत्ति देखिँदैन, तर उनकी पत्नी राणा र छोरा जयवीर सिंह देउवाको नाममा भने मुलुकभर 115 रोपनी 8 आना जग्गा रहेको देखिन्छ, जसमध्ये आर्जुको नाममा 39 रोपनी 15 आना र जयवीरको नाममा 75 रोपनी 9 आना जग्गा छ। विभागका अनुसार देउवा दम्पति र छोरा जयवीरको बैंक खाता तथा उनीहरूको कारोबारका सम्बन्धमा पनि अनुसन्धान भइरहेको छ। तर देउवाको बैंक खातामा ठूलो कारोबार खासै भएको देखिँदैन, तर पत्नी राणा र छोरा जयवीरको खातामा भने अस्वाभाविक कारोबार भएको खुलेको छ। उनीहरूका नाममा रहेका सबै खाता र कारोबारको अनुसन्धान गरेको विभागले जनायो। देउवा गत फागुन 13मै उपचारका लागि सिंगापुर उडेका थिए। आर्जु त्यसको एक साता अघि नै भारत गएकोमा उतैबाट सिंगापुर गएकी थिइन्। सिंगापुरबाट 7 चैतमा देउवा दम्पति हङकङ पुगेका थिए। विभागले पक्राउ पुर्जी जारी गरेपछि देउवाले सोही दिन सामाजिक सञ्जाल फेसबुक मार्फत विज्ञप्ति सार्वजनिक गर्दै आफ्नो र परिवारका सदस्यको सम्पत्तिलाई लिएर भ्रामक प्रचार भइरहेको दावी गरेका थिए। देउवाले आफू खुला किताब रहेको र भ्रष्टाचार मुक्त समाज निर्माण गर्न आफू गृहमन्त्री भएकै बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन बनाएको बताएका थिए।